नमो रत्नत्रयाय। वज्रयान सन्देश वज्रयान भलाकुसारी कार्यक्रममा तपाईहरुलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, कल्याण मित्र, अनुयायी र यजमानहरू, वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रममा हिजोसम्म ललितविस्तर सूत्रको तेस्रो परिवर्त अर्थात् ललितविस्तर सूत्रको हिजो तेस्रो परिवर्तमा कुल शुद्धि परिवर्तलाई हामीले जानकारी गरायौं। शाक्यमुनि बुद्धले आफू श्वेतकेतु बोधिसत्व भइरहँदा र त्यो श्वेतकेतु बोधिसत्वको अन्तिम 12 वर्ष चाहिँ अगाडि उहाँले श्वेतकेतु बोधिसत्व भएर आफूले माया देवीको गर्भमा प्रवेश गर्ने र गर्भमा प्रवेश गर्नु अगाडि जुन चाहिँ जम्बुद्वीपको वातावरण, माया देवी र दरबारको वातावरणलाई परिशुद्धि गर्ने, कुल शुद्धि गर्ने कार्य भएको गरेको कुरालाई हिजो जानकारी गराएको थिएँ। आज चौथौं परिवर्तमा धर्मालोकमुख परिवर्तलाई जानकारी गराउन गइरहेको छु। जुन धर्मालोक परिवर्त पनि यो महत्त्वपूर्ण रूपमा ललितविस्तर सूत्रको यो चौथो अङ्गको रूपमा नै रहेको छ, जसमा श्वेतकेतु बोधिसत्वले आफू जन्म हुने कुलको बारेमा प्रतिवेक्षण अर्थात् विचार गरेर उच्च ध्वज नामको महाविमानमा बसेर तुषिता भुवनका देवताहरूलाई धर्म देशना गर्न लाग्नु भएको कुरालाई शाक्यमुनि बुद्धले पछि आएर आफ्नो पूर्वजन्मको कुरा व्याख्या गर्नुभएको थियो। कसलाई भन्दाखेरि देवपुत्रहरूलाई, भिक्षुगणलाई। यो अवस्थामा श्वेतकेतु बोधिसत्वको रूपमा रहेर श्वेतकेतु बोधिसत्वले भन्नुभएको थियो, हे देवपुत्र, म कसरी च्युति भई गर्भमा प्रवेश गर्नेछु भन्ने कुरा व्यक्त गर्न च्युत्यात्कार प्रयोग नामको धर्मानुस्मृति वर्णन गर्छु, ध्यान दिएर सुन भनेर। अर्थात् गर्भमा प्रवेश गरेर कसैको गर्भमा धारणा गर्नको निमित्त पनि त्यहाँ चित्तलाई च्युत गर्न सक्ने ज्ञान हुनुपर्दछ। जुन चित्तलाई च्युत गर्न सकेको खण्डमा मात्रै त्यसलाई शुद्धिकरण गरेर आफू राम्रो कुलमा जन्मन सक्छ भन्ने कुरा श्वेतकेतु बोधिसत्वले देवपुत्रहरूलाई धर्म देशना भएको कुरा शाक्यमुनि बुद्ध भइसकेपछि भिक्षुगणलाई जानकारी दिएको थियो। यस्तो च्युति हुने कुरा सुनि सबै देवपुत्रहरू दिक्क मानेर आफ्नो सुन्दर देवभवनहरू चाहिँ पनि शमशान जस्तो अनुभव गर्न थाले। अर्थात् जुन तुषिता भुवन, देव भुवन, आनन्दमय ठाउँ, अब त्यो तुषिता भुवनबाट त्याग गरेर जम्बुद्वीपमा जाने कुरा श्वेतकेतु बोधिसत्वले गरेपछि तुषिता भुवनलाई एउटा शून्यताको आभासमा लिनुभएको थियो। कसले भन्दाखेरि देवपुत्रहरूले। अनि देवताहरूको आशय बुझी फेरि श्वेतकेतु बोधिसत्वले के भन्नुभएको थियो भन्दाखेरि, बोधिसत्वहरू जब च्युति हुन्छ त्यतिखेर हरेक बोधिसत्वले 108 धर्मालोकमुख नामको उपदेश अवश्य पनि देवताहरूलाई प्रकाश गर्नेछन् भनेर। आफू श्वेतकेतु बोधिसत्वको रूपमा रहेको र तुषिता भुवनबाट श्वेतकेतु बोधिसत्वको च्युत भएर च्युति जने गरेर जम्बुद्वीपमा जन्म लिन चाहिँ गर्भ चाहिँ धारणमा चाहिँ प्रवेश गर्न चाहिँ अगाडि आफूले 108वटा धर्मलोकको नामबारे जानकारी दिने वचनबद्धता पनि गर्नुभएको थियो। जस्तै श्रद्धा वार्षा धर्मालोक मुख भेद्याशयता यसै प्रवृत्ति अर्थात् हे देवपुत्रहरू हो, श्रद्धाले धर्मलोक मुख नामको धर्म नबिगार्ने आशय उत्पन्न हुनेछ आदि 108वटा यस्तै यस्तै उपदेशहरू सुनाउनु भएको थियो। र ती 108वटा उपदेशहरू सुनेपछि सम्पूर्ण देवपुत्रहरूले अनुत्पत्ति धर्म शान्ति ज्ञानको लाभ गर्नुभएको थियो। र तुषिता भुवनमा दिव्य पुष्प वृष्टि भएको थियो। त्यो जुन समयमा 108वटा जुन चाहिँ धर्मलोकको ज्ञान चाहिँ दिनुभएको थियो र त्यो दिव्य पुष्प वृष्टि भएको समयमा देवपुत्रहरूलाई सम्बोधन गरेर फेरि श्वेतकेतु बोधिसत्वले भन्नुभएको थियो, प्रमाद नगर, दिव्य मुख दिव्य सुखमा मात्र नभुल, प्रमाद नगर, दिव्य सुखमा मात्र नभुल, यो संसार माया मरीचि बिजुली एवं फिज जस्तो छ, पानीको फोका जस्तो छ र सुख भोगको प्यास लागेको भनेको नुन पानी खाएर प्यास नहटे जस्तै हो। त्यसकारणले यी कुराहरूलाई बुझ्न सकेको खण्डमा जगत सत्वको हित गर्ने कार्यमा अगाडि बढ्न सकिन्छ भनेर श्वेतकेतु बोधिसत्वले देवपुत्रहरूलाई आफू 12 वर्ष पछाडि जम्बुद्वीपमा माया देवीको गर्भमा प्रवेश गर्ने कुराको ज्ञान दिँदाखेरि चित्तच्युत गरेर तुषिता भुवनबाट अवतरण भएर जम्बुद्वीपमा जाने कुराको सन्दर्भमा यो धर्मालोक लोकमुख परिवर्त अध्यायमा जानकारी गराएको छ ललित विस्तरको। त्यसकारणले यी कुराहरू चाहिँ हामीले बुझ्न सक्यौँ भने नै हामी सुखद जीवन प्राप्त गर्न सक्छौँ। हामी सुखको खोजीमा निरन्तर अगाडि बढ्छौँ, तर खोजीमा निरन्तर अगाडि बढ्दाखेरि सुख प्राप्त गर्न नसकेर झन् हामी दुःखमा पर्न सक्छ। सुख आफूले खोजेको कुरा कुनै पनि चाहिँ प्राप्त नभएपछि दुखी हुने स्वाभाविकै छ। तर दुःख कसैले मन पराउँदैन। हाम्रो अज्ञानताले नै, हाम्रो अबुझताले नै सुख प्राप्त गर्नको निमित्त निरन्तर जाने बेलामा दुःख प्राप्त हुने गर्दछ। अर्थात् जुन आजकल तपाईहरूले आफ्नो जीवनयापनमा कसरी लिइराख्नु भएको छ, आफै महसुस गर्नुहोस्। मैले यति गर्नै पर्छ भनेर चाहिँ तपाईँ भन्नुहुन्छ भने यो अवस्थामा त्यो गर्न खोजेको कार्य तपाईँले पुरा गर्न सकेन भने तपाईँले दुःख लाग्ने स्वाभाविकै हो। तर गर्न खोजेको कार्य सीमा बन्धनमा नराखिकन सकेको बेला सके जति मैले गर्दै जान्छु भनेर तपाईँले भनेको सन्दर्भमा, सकेको स्थानबाट सकेको समयमा गर्दै जान्छु भनेर भनेको सन्दर्भमा त्यहाँ चाहिँ कुनै सीमा रेखा भएन। यो सीमा रेखा नभइकन तपाईँले आफ्नो अधिष्ठान कार्य गर्नेको अधिष्ठान गरेको खण्डमा तपाईँलाई दुःखको अनुभव गर्नु पर्दैन। जब तपाईँले त्यो कार्य सम्पादन गर्नुहुन्छ तपाईँलाई चाहिँ सुखै सुख प्राप्त हुने गर्दछ। जस्तो कि एउटा म आफ्नै उदाहरण दिन चाहन्छु। लकडाउनको प्रारम्भमा 2076 साल चैत्र 11 गते अब के गर्ने, बिरामीहरू 15-20 जना बिरामीहरू निरन्तर मसँग सम्पर्क राखेर उपचार गरिरहेका थिए, उपचार गराइरहेका थिए। ती बिरामीहरूले आफू कसरी उपचारमा अब चाहिँ संलग्न हुने, मलाई त रोग निको भएको छैन भनेर भन्यो। मैले सकेको बेला सकेको जति सकेको स्थानबाट गर्छु भन्ने प्रणका साथ अगाडि बढिराखेकोमा बिरामीहरूको त्यो चाहिँ दुःख बुझेर तुरन्तै मैले एउटा निर्क्योल गरेँ। वज्रयान हेल्थ टिप्स कार्यक्रम रिकर्डिङ गरेर युट्युब र फेसबुक मार्फत जानकारी गर्ने, यसले निरन्तर रूपमा उपचार गराइरहेका बिरामीहरूलाई पनि राम्रो हुन्छ र अरूको लागि पनि यो फाइदाजनक नै हुन्छ भनेर यसलाई मैले आफ्नो कर्तव्य र जिम्मेवारी ठाने सुरु गरेँ। यो निरन्तर सुरु गर्दाखेरि हिजोसम्ममा सयौं श्रृङ्खला मैले पार गर्न सकेँ। तर मैले यो कार्य गर्नु अगाडि मैले 100वटा श्रृङ्खलासम्म गर्छु गर्छु भनेर मैले चाहिँ प्रणिधान गरेको भए बीचमा कुनै कारणले टुटेको वा श्रृङ्खला मैले पुर्याउन नसकेको अवस्थामा ल मैले त चाहिँ 100 श्रृङ्खला पुर्याउन सकेन भनेर के हुन्छ, मलाई पीडा हुन्छ, दुःख हुन्छ। तर मैले चाहिँ त्यो सीमा बन्धन चाहिँ मैले राखेन। यो चाहिँ मार्क अफ डेस्टिनेसन अर्थात् यहीँ पुग्नुपर्छ भनेर मैले भनेन र निरन्तरता दिनुपर्छ पनि भनेर पनि भनेन। तर मैले निरन्तरता दिने प्रयास गरेँ, जसको कारणले आज 101 श्रृङ्खलामा वज्रयान हेल्थ टिप्स कार्यक्रमलाई पुर्याएर अरूको हित र उद्धारमा लाग्न सके। हो, यस्तै जगत सत्व प्राणीको हित र उद्धारमा लाग्नको निमित्त शाक्यमुनि बुद्धले आफू स्वयं श्वेतकेतु जने बोधिसत्वको स्वरूपमा रहँदाखेरि तुषिता भुवनमा म 12 वर्षपछि यो जम्बुद्वीपमा जानको निमित्त जाँदैछु। आफूले यो भूमि श्वेत यो केतुले को स्वरूप र श्वेतकेतु बोधिसत्वको स्वरूप चाहिँ लाई त्याग गर्दैछु, च्युत गर्दैछु र अब अरू जुन मर्त्यलोक अथवा मानिसको पृथ्वी लोकमा गएर मैले हित र भलो गर्नुपर्छ भनेर चाहिँ सोच्नुभयो। अनि 12 वर्ष भनेर समयावधि चाहिँ जुन राख्नुभयो, तर चाहिँ 12 वर्ष पुरा भएकै समयमा म जान्छु भनेर भन्नु भएन। त्यस कारणले एउटा प्रणिधान भन्ने कुरा पनि चाहिन्छ। तर चाहिँ के भन्दाखेरि प्रणिधान गर्दाखेरि त्यसलाई म यही समयभित्र पुरा गर्छु अथवा चाहिँ यही चाहिँ दिनमा म पुरा गर्छु भनेर भन्यो भने त्यो पुरा भएन भने दुःख हुन्छ। तर चाहिँ म यति समयभित्र भनेर सीमा बन्धन राख्यो, तर यही निश्चित समय भनेर राखेन भने यसले राम्रो कामको निमित्त जगत सत्व प्राणीको हितको निमित्त हामी निरन्तर लाग्न सक्छौँ भन्दै आजको धर्मालोक मुख परिवर्त चतुर्थ अर्थात् ललितविस्तर सूत्रको चौथो अध्यायलाई यही अन्त गर्न चाहन्छु। भवतु सर्वमंगलम।